हामी लगातार 3 घण्टाको हिँडाइले थाकेर चौतारीमा सुस्ताइरहेका थियौँ। ड्याम्म कानै खाने गरी आवाज आयो। भित्तामा ठाडो गरी सजाएर राखिएका चट्ट मिलेका शिलामा कुँदिएका अक्षरहरू एकाग्र भई हेरिरहेका हाम्रो ध्यान एक्कासी भङ्ग भयो। जसरी ती ढुङ्गा ढुङ्गामा कुदिएका लिपि र अक्षर हाम्रा लागि अनौठा थिए, त्यसै गरी त्यो घनघोर जङ्गलमा हठात आएको आवाज आश्चर्यजनक थियो। जर्याक जुरुक उठेर आवाज आएतिर हेऱ्यौँ। एकछिन प्रतिध्वनि सुनियो र बिलायो पनि। फेरि मान्छे बोलेको तर नबुझिने खल्याङ खुलुङ खल्याङ खुलुङ सुनियो। हाम्रो टोलीमा जम्मा 3 जना थियौँ। वन कार्यालयका बेचन चौधरी, सामाजिक कार्यकर्ता शिवजी र म। सदरमुकामबाट फर्कने क्रममा एकान्त निर्जन गौरीवनमा अनायासै आएको बन्दुकको आवाजले बेचन र म आश्चर्य मिश्रित डरले अत्तालिरहेका थियौँ। तर शिवजी भने कति पनि डराएका थिएनन्। ग्राम पुनः पड्कियो सगर नै सुसाएर। हाम्रो त होस हवासै उड्यो। म त आत्तिएर शिवजीलाई च्याप्प समात्न पुगेछु। बेचन पनि उसै गरी डराएका थिए। हामी डराएको देखेर शिवजीले भने, तपाईँहरू किन डराउनु भएको? यता त यस्तो भइरहन्छ। यताका मान्छेको दिनचर्या नै यस्तै चलिरहेको छ पुस्तौँदेखि। प्रायःजसो पुरुषहरू दिनभर शिकार खेल्न जङ्गलमा आउने र मृग, घोरल, हरिण आदिको शिकार गर्ने गर्दछन्। उनीहरूको जीविका नै यसै गरी चलिरहेको छ। तिनीहरूले नै शिकारलाई निशाना लगाउँदा अघिको आवाज आएको हो, डराउनु पर्दैन। तपाईँलाई कसले भन्यो यस्तो कुरा? बेचनले सानो काँपेको स्वरमा सोधे। शिवजीले भने, म पनि किराँतीको सन्तान हुँ हौ। मेरा पिता पुर्खाले पनि यसै गरी जङ्गलमा शिकार खेलेरै जिन्दगी गुजारेका हुन्। सानो छँदा म पनि बाकाकाहरूसँग शिकार खेल्न जान्थेँ। राति राति कालिज पनि मार्न निकै हिँडियो। एकपटक भरुवा बन्दुकमा हाल्न तयार पारेको बारुद पड्केर मेरो अनुहार र जिउभरि आगो लागेको थियो। धन्न बाँचेँ। यी अझै ठाउँ ठाउँमा खत छ। लुगा सारेर 4-5 ठाउँमा खत देखाएपछि हामीले अनौठो मान्दै पत्यायौँ। यस्तै कुराकानी गर्दै शिवजी पछि पछि करिब आधा घन्टा हिँडेपछि हामी रुखै रुख र पोथ्रा पोथ्री बुट्यानहरूको बीचमा रहेको सानो खाली चौरमा पुग्यौँ। त्यहाँ त 6-7 जना मान्छेहरू मृगलाई काटकुट गरेर भाग लगाउँदै रहेछन्। अलि पर दुईटा झ्यापुल्ले कुकुरहरू मृगका दाँत र हड्डी चबाइरहेका थिए। हामीलाई अचानक देख्दा त्यहाँका मान्छेहरू आत्तिए जस्ता देखिए। सम्हालिएर स्वागत गर्दै भने, ए ल हजुरहरू बसौँ है बसौँ, यसो अलिअलि यो वनको प्रसाद लिएर जाऊँ भनेर नि। हामी केही बेर अन्कनायौँ। फेरि अर्को चाहिँले भन्यो, हजुरलाई त हामीले चिन्न सकेन त, घर कता पर्यो होला? हामीले वास्तविक परिचय लुकायौँ र बाटो भुलेर यता आइपुगेको बतायौँ। उनीहरू फेरि आफ्नो कामतिर व्यस्त भए। कोही मासु काट्ने, कोही भाग लगाउने त कोही आन्द्राभुँडी सफा गर्न थाले। एकजना बुढाबा चाहिँ भरुवा बन्दुकमा बारुद भर्दै थिए। साथीहरू मासु भाग लगाएको हेर्न थाले भने म ती बुढाले ध्यानपूर्वक बारुद भरेको सतर्कताका साथ निहालेर हेरिरहेँ। उनले मेहनत गरेर बारुद भरिसकेपछि बन्दुक घाममा सुकाए। अन्तमा हामीलाई पनि एक एक पोका मासु थमाए तिनीहरूले। हामीले आफूहरूसँग पकाउने खाने चिज र ठाउँ छैन, पर्दैन भन्यौँ, तर उनीहरूले कर गरिरहे। साह्रै कर गरेपछि मैले निचोडमा भने, बरु रात पनि पर्न लाग्यो, हामीलाई यो जङ्गल छिचोल्न साह्रै गाह्रो हुने भयो। आज बास हामी यतै हजुरहरूकै घरमा बस्नु पर्ला जस्तो छ। हामीलाई बास कसले दिने हो, उहाँले नै बोक्नु न हाम्रो भाग पनि। त्यसपछि उनीहरूले एक आपसमा सल्लाह गरे। तिनी बन्दुकवाला बुढाबाको घरमा बसाउने निदो भएछ क्यारे, हाम्रो भाग पनि उनैलाई जिम्मा लगाइयो।
हामी तीनजना बुढाबा, उनको नाति अनि बन्दुक र कुकुरको छुट्टा छुट्टै भाग गरी हामी 7 भाग मृगको मासु बोकेर बुढाको नाति अघि अघि हिँड्यौँ। त्यसपछि बुढाबा र हामी लहरे उनको घरतर्फ लाग्यौँ। उत्तिस, पहेँले, कटुस, बाँझ, घुर्बिसो, अर्गेली, चिमाल र गुराँसले ढाकेको जङ्गली गोरेटो बाटो छिचोल्दै हामी सानो गाउँमा पुग्यौँ। एक घर अर्को घरबीचको दूरी कतै लगभग आधा किलोमिटर त कतै 1-1.5 किलोमिटरसम्म पनि थियो। बस्ती पातलो थियो, तर घरहरू ठुला र फराकिला थिए। बुढाबाको घर जङ्गलको बिचोबिच थियो। त्यहाँबाट चारैतिर वनै वन देखिन्थ्यो। गान्टे मुला पिँडालु लगाइएका फाँट गराहरू थिए। आलु रोप्नका लागि बुकमा तयार गरिएको थियो। डुकुको साग लह लह अनि मालिङ्गोको झाङ बाक्लो र ठुलो थियो। 5-6वटा घर देखिन्थे गाउँभरि। हामी भने थकाइ र भोकले चुर भएका थियौँ। आँगनको चौगारमा टुसुक्क बस्यौँ। काँधमा घाम बोकेर पहाड पश्चिममा उभिएको थियो। उसको काँधबाट फुत्केर घाम भने क्षितिजबाट ओझेल पर्नै आँटेको थियो। त्यही भएर हो कि जाडो महसुस भइरहेको थियो। उत्तरतर्फ देखिने हिमालको चिसो सिरोटेले पनि बेसरी सेकेर हामीलाई स्वागत कि विरोध गर्न खोजेको हो, भ्यू पाउनै सकेका थिएनौँ। भित्रै बसौँ न बाबु हो, भित्रै, आमाको स्वर भित्रबाट बाहिरिँदै गर्दा दलिनमा सुनियो। हामी आज्ञाकारी भएर घरभित्र पस्यौँ। यामानको अगेनामा दनदनी बलेर जाडो भगाउँदै आफ्नो धर्म निर्वाह गरिरहेको थियो आगो। उदान पनि अगेनो अनुसारको थियो। एक अङ्गालो दाउरा एकैपटक खपत हुने अगेनामा ससाना काठका मुढा हालिएका रहेछन्। अगेठ आगको राप र तापले पुरै घर न्यानो भएको थियो। अघिदेखिको लेकाली जाडोले हाम्रो साथ चटक्कै छोड्यो। यहाँको सबथोक अनौठो मानिरहेका र पहिलोपटक यस्तो विकट ठाउँमा आइपुगेका बेचन चौधरीले बुढाबासँग एकछिन गफिने मन गरेर सोधे, बा तपाईँहरू यहाँ कसरी कहिलेदेखि बस्न थाल्नुभएको हो? बुढाबाले भने, जहाँ रात पर्यो त्यहीँ जङ्गल र ओडारको बास, जङ्गली कन्दमूल फलफुल खोज्दै खाँदै र शिकार खेल्दै हिँड्ने हाम्रा पुर्खा हिमगङ्गा तरेर उकालो लागेका रे। आफ्ना पिता पुर्खा कहिलेदेखि यसरी घुम्दै फिर्दै हिँडे होलान् एकिन हामीलाई पनि थाहा छैन। मानबहादुर सुनुवार कहिलेकाहीँ गफकै सिलसिलामा हामी किराँत हौ र हाम्रा पुर्खा किराँतेश्वर महादेव अनि पार्वती हुन् भनेर बताउँथे। ऊभन्दा बढ्ता आफ्नो जाति संस्कार र रीतिथिति बुझ्ने अरू सायदै थिए कम्तीमा त्यसबेला। अहिले त ऊ पनि बितिसक्यो। हामी गफमा मस्त थियौँ। कुकुर जोड जोडले भुक्न र झम्टिन थाल्यो। के भएको हो बुझ्न हामीले कान ठाडा पारेर त्यतै ध्यान दियौँ। त्यहाँ एउटा अर्को टोली देखियो। उनीहरू नमस्कार गर्दै हामी भएतिर आए। चुनाव लागेको रहेछ र भोट माग्ने सिलसिलामा उनीहरू यहाँ आइपुगेका रहेछन्। उनीहरूले घरका सबैसँग आफ्नो पार्टीको चुनाव चिन्ह देखाए, भोट हाल्ने तरिका सिकाएर भोट मागे। उनीहरूले चुनाव जितेपछि बाटो घाटो पानी बत्ती के के हो के के आदि युँका युँ बन्ने बताए। छोराछोरीलाई जागिर, अरूलाई भत्ता आदिको लोभ देखाए। सुखका दिन आइहाल्छन् भनेर उनीहरूले अनेक आश्वासन दिए। जसरी काफल पाक्यो चरीले आफ्ना बचेरालाई छिट्टै तिमीहरूको बाउ आउँछन् भनेर दिने गर्थे, जुन मरिसकेको हुन्थ्यो। तर ती आदिवासीहरूको दिनचर्या पानी परे खेतीपाती र दिन खुले शिकार खेल्नमै सीमित थियो। हामी मृगको मासुको साथमा रैथाने अनाजबाट बनेका खाना खाएर तृप्त भयौँ। एकछिन बुढाबा र आमासँग गफ गरेर सुत्न गयौँ। निन्द्रा भने कसैलाई पनि परिरहेको थिएन। मैले वन कार्यालयका हाकिमलाई जिस्काएँ, वन्यजन्तु संरक्षणको अभिभार पाएका व्यक्ति नै चोरी सिकारीको मृग चिरिप्प पारेर डकार्दा कस्तो हुँदो रहेछ त बेचन सर। मेरो व्यङ्ग्य सुनेर उनलाई हल्का असजिलो लागे जस्तो लाग्यो, तर साथी न परे कुरा ओकल्न थालिहाले। के कुरा गर्नुहुन्छ भो, नगर्नुहोस्, गरी साध्यै भनी साध्यै छैन। नेता मन्त्री आदिको भान्सामा जङ्गली बँदेल, मृग, हरिण र काली कसरी पुग्छ तपाईँहरूलाई थाहा छ? अह छैन, तपाईँहरूलाई त केही थाहा छैन। ल मैले ठोक्केरै भन्ने, ल सुन्नुहोस् यता। उनले सबैले विस्तार लगाए। उनका कुरा सुन्दा मलाई जस्तो लाग्यो मैले त्यस्तै भनिदिएँ। त्यसो भए वन्यजन्तु संरक्षण गरिएको मात्रै देशका नेताको भान्सा स्वादिलो बनाउनका लागि हो। लाग्छ जङ्गलमा उफ्रिने मृग र हरिणहरू एक दिन नेताको कराईमा उफ्रिनका लागि अभ्यास गरिरहेका हुन्। यस्तो बुद्धा हुन्छ होइन त? बेचन मुसुक्क हाँसे। अघिदेखि चुपचाप सुनिरहेका शिवजीले मुख परे, ह्या तपाईँहरू पनि यहाँ हामी जस्ता बुढाबाहरू जस्ता गाउँले सामान्य मान्छेले त मृग र काली चपाइरहेका छौँ भने उनीहरू त ठुला मान्छे, कुन ठुलो कुरा भयो? बेचन फेरि पहिले झैँ हाँसे। यस्तो कसरी हुन्छ? यी आदिवासीहरू त परापूर्व कालदेखि यसै गरी जिउँदै आएका छन्, यिनलाई पनि कुनै न कुनै तरिकाले व्यवस्थापन गर्नुपर्छ। तर शासकहरू नै वन्यजन्तु मास्न उद्यत हुनु यो कस्तो विडम्बना? मैले भडास पोखेँ। मान्छेले प्रकृति सँगसँगै जिउन र रमाउन जानेनन्, जान्नैले पनि व्यवहारमा उतारेनन्। शिवजीले गुनासो गरे। तिनीहरूले एक दिन आफ्नो कुकर्मको फल अवश्य भोग्नेछन्, तपाईँहरू हेरिराख्नुहोस्, मैले भनेको थिएँ। खै मलाई त विश्वास लाग्दैन, सधैँ त्यस्तैको फलिफाप भएको देखिन्छ, बेचनले आत्मविश्वास गरेका थिए। तपाईँ हेर्दै जानुहोस् न मात्र, मैले विश्वास दिलाउन खोजेको थिएँ। बेचनले बाघको छाला, हात्तीको दाँत र जराएको सिङ कसरी नेताको बैठक कोठामा सजाइएको हुन्छ भनेर छर्लङ्ग पारे। जस्तो कि फलाना नेताको घरमा स्वाट्टै गाडी छिर्ने गेट छ, त्यहाँ पाले छ, गेटभित्र पसिसकेपछि दुईवटा कुकुर भुक्छन्, एउटा देशी अर्को विदेशी। नेतालाई त्यत्तिकै भेट्न पाइन्न, समय मिलाउनुपर्छ, कुर्नुपर्छ, बैठक कोठामा भला आदमी देखिने गरी बस्नुपर्छ। कोठाको ठ्याक्कै बिचमा पाटे बाघको छाला बिछ्याइएको छ, दुवैतिर भित्तामा जराएको सिङ, हात्तीको दाँत र अनेक पशुपन्छीका छाला, सिङ र दाँतले सजाइएको छ। जसरी हुन्छ कोठालाई जीवन्त बनाउने हरसम्भव कोसिस गरिरहेको छ, तर कदापि आफूले पछाडि फर्केर नहेर्नु, किनकि त्यहाँ लोडेड बन्दुक राखिएको छ। कुरै कुरामा हामी कति बेला भुसुक्क निदाएछौँ पत्तै भएन। घोडाम, बन्दुक त फेरि पड्क्यो। आवाज डरलाग्दो थियो। यसपटक बन्दुक जङ्गलमा होइन, महलमा पड्किएको थियो। महलको बैठक कोठामा हामी चारजना मात्रै थियौँ। तीमध्ये एकजना भुँडीवाल मान्छे भुइँमा गर्ल्याम्म ढलेको थियो। उसको ज्यान र जुङ्गा हेर्दा पहुँचवाल नेता र उच्च पदस्थ जस्तो देखिन्थ्यो। मान्छे खाइलाग्दो थियो, तर यति बेला उसको कञ्चटबाट रगतको मूल फुटिरहेको थियो। बन्दुक र मान्छे ढलेको कुन चाहिँ आवाज लियो बेचन र शिवजी तर्सिए। मेरो हातमा त्यही भित्तामा भएको बन्दुक थियो। अहो, तपाईँहरूले यो के गर्नुभएको? अब फसाद पर्ने भयो। उनीहरू दुवैजनाले झन्डै झन्डै एकै स्वरमा भन्यो, तपाईँहरू नआत्तिनुहोस्, उसले आफ्नो कर्मको फल भोगेको हो, किन डराउनु भएको? मैले बोली नसक्दै त्यो मोटो मान्छे जो यति बेला बैठक कक्षमा ढलिरहेको थियो, उसकी श्रीमती आत्तिँदै आइपुगिन्। आमामामामामामा। उनी त मुखमा आएको बोली समेत नटुङ्ग्याउँदै त्यहीँ ढलिन् जहाँ उनको श्रीमान ढलेको थियो। आदरणीय कथाकार कुमार काफ्लेको कथा मैले वाचन गरेँ। जिन्दगीको सेरोफेरो शीर्षकमा रहेको यो कथा मैले साहित्य पोस्टबाट साभार गरेको हुँ। कथाकार कुमार काफ्लेज्यूलाई हार्दिक हार्दिक धन्यवाद।